हराएको आमा यस्तो अवस्थामा भेटियो। केही दिन अगाडि हराएको आमाको भिडियो हामीले उठान गरेका थियौँ। दर्शकबिन, उहाँका छोरा रुँदै रुँदै कराउँदै चाहिँ मठ मन्दिरतिर ढोग्दै आत्तिँदै भौताडी भौताडी खोजिरहेका यी आमा यति बेला भेटाएका छौँ। दर्शकबिन, उहाँ सुप्पाडे भन्ने ठाउँबाट चाहिँ बस चढेर आएको र सुनसरीमा कता गयो गयो काला बन्जार भन्ने ठाउँमा चाहिँ एउटा गाउँमा चाहिँ बस्दो रहेछ। दर्शकबिन, त्यहाँका गाउँलेका कामहरू सघाउँदै यस्ता यस्ता कामहरू गर्दै चाहिँ ती ठाउँमा बस्दो रहेछ। दर्शकबिन, काला बन्जारबाट तिनजुरे अनलाइन टिमले प्रसारण गरेको भिडियो उहाँले हेरिसकेपछि ती समाजसेवी बहिनीले हामीलाई तत्काल फोन गर्यो। तपाईँहरूले प्रसारण गरेको ती भिडियो स्क्रिनको आमा त काला बन्जार स्थित पो छ भनिसकेपछि हामी तत्काल पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँको छोरालाई पनि उदयपुर सुपाडेबाट बोलायौँ। बोलाइसकेपछि यति बेला हेर्नुहोस् त, ती आमालाई छोराले लाँदै गरेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
62 वर्षको आमा हराएपछि छोराले खोजिसकेको थियो। छोराले चाहिँ खोजिसकेको। दर्शकबिन, 62 वर्षीय नरिमाया विक यहाँनिर भेटिएको छ, जहाँ चाहिँ योभन्दा अगाडि हामीले हरायो भनेर उहाँको छोरा एकदम मन्दिरमा रुइरहेको देखियो र खुदै भौतारिरहेको देखियो। उदयपुरदेखि चाहिँ यो खनार कहाँ कुदेछ, त्यो कहाँ कहाँ हेरेछ र सिसिटिभीहरू हेरेछ, भेटेन।
सिसिटिभी नि हेरेको, यही झोला देखियो।
यही झोला बोकेर चाहिँ नरिमाया आमा चाहिँ त्यहाँदेखि बाटो लागेछ उदयपुर जिल्लाबाट। तर हाम्रो भिडियो हेरिसकेपछि उहाँले देख्नुभएको छ, दिदीलाई धन्यवाद छ। यी आमालाई देखेपछि हामीले कल गर्नुभएको थियो, उहाँको छोरालाई हामी कल गर्छौँ, बोलाइरहेछौँ। र नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम अम्बिका विष्ट।
ए, उहाँलाई हामीले भिडियो लगाएको थियौँ हरायो भनेर होइन, 11 दिन कि 16 दिन भयो होला उहाँ हराउनु भएको,
हजुर।
यहाँ आएको त 10 दिन भयो, 10।
होइन होइन सर, होइन, 7 दिन भयो, आज पुरा 10 दिन भयो।
मलाई थाहा नै।
10 दिन भयो। अनि उदयपुरदेखि खनार आउनुभएको छ होइन तपाईँ?
खनार अनि त्यहाँ सेलरोटी 10 रुपियाँ गोटा, अनि भोक लाग्यो। अनि त्यहाँदेखि म यो बाटो म जिन्दगीमा नहिँडेको अन्धकारमा।
आइपुग्यो आइपुग्यो,
उहाँको छोरा नै आइपुग्यो।
मै बाइक पनि
छोरा पनि आइपुगेछ।
ल आइपुग्यो आइपुग्यो भाइ। ल हेर आमा हो कि होइन यहाँ हो।
यहाँ बसेको छ आमा त। ल अस्ति आऊ आऊ।
आउन आउन यता आऊ,
आउनु नि, आउनु।
तपाईँको आमा हो? मैले चिन्नु है भरे फेरि होइन भने
यहाँ उदयपुर जिल्लादेखि खोज्दै
भाइ।
हेलमेट खोल्दैन, काम खोज्दै।
यहाँ आउनु न भाइ, भाइ
यहाँ त काम खोज्दै काम
यहाँ
यता आउनु न। हेलमेट खोल्नु त
भन्छन् आमै।
कति दिन भयो भनेर निकै दिन भयो यहाँ।
10 दिन भयो अब यतै काम खोज्ने भन्नुभयो। अनि यसै यतै उतै काम गर्दै आमै मजाले भात खाइवरी उति बिस्तारा सिस्तारा कसेर मजाले बसिर्थिन् नि यहाँ।
यहाँनिर फोन गरेर बिहानदेखि यहाँनिर बसिराख्नु भएको छ उहाँहरू।
हामी त बसिरहेको छौँ त, फोन गरेरदेखि बसेको कहीँ गएकै छुइनौँ।
छोरा देखेर आमा रुनु आँट्नु भयो, आमा रुनु आँट्नु भयो छोरा देखेर।
अघि देखाइदिएको भिडियो रुनु भएको त हो, यो भिडियो देखाइदिएको कि
भाइ
भिडियो देखाइदिनु भयो?
देखाइदिएको अनि रुनु भएको हो, देखाइदिउँ भिडियो।
ए, बिहानै देखाइदिनु भयो?
बोलाएर उहाँ कहाँ जानुभएको थियो खोजेर ल्याएर अनि राखेर भिडियो देखाइदिएको हामीले।
त्यहाँदेखि रुयो,
रुनु भयो।
आमा रुनु आँट्नु भयो है छोरा देखेर। ल
देख्नुभयो छोराले कति खोज्यो त? लो देख्नुभयो तपाईँले?
आउनु अरे भाइ, यता आउनु
हाम्रो
आमा हो कि होइन हेर्नु न। लु सोध्नु है आमालाई, आफै सोध्नु।
बस्नु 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 बस्नु,
बस्नु न यहाँ, बस्नु न आमासँग,
बस्नु नि, के भयो?
बस्नु न, बस्नु एकछिन बस्नु।
कुराकानी गर्नुपर्छ, बस्नु बस्नु बस्नु।
मुढा दिनु नि, मुढा
उहाँको छोरा पनि आएको छ, जहाँ चाहिँ उहाँले चाहिँ हाम्रो भिडियोमा चाहिँ उहाँले हाम्रो आमा भेटोस् भनेर एउटा देवदेवतालाई भाकल गर्नुभएको थियो। त्यो भिडियो हेरेर रुएछ अरे बिहान। तपाईँको भिडियो देखाउनु पऱ्यो उहाँहरूले।
देखाएको हामीले देखाइदिउँ त आएपछि।
किन चाहिँ त्यसरी जानुभयो त नि? छोरालाई माया लाग्दैन?
लाग्छ नि सर, किन लाग्दैन? छोराछोरी बालकमा हुर्काइयो बढाइयो, कति दुःख गरेर, माया हुँदैन।
एउटै छोरा छ नि त।
यति नै हो। जन्मिनु त दुई भाइ जन्मेको, एउटा रोपे, एउटा छोरी र छोरो, मेरो यति नै हुन्, एउटा छोरी एउटा छोरो।
उदयपुरदेखि तपाईँ खनार आउनुभएको छ हो?
हजुर।
खनारसम्म उहाँ पहिलाउँदै पहिलाउँदै आएछ, खनारमा आयो।
त्यहाँ हाम्रो खत्रिनीहरू त्यहाँ बसाइगएको थिएँ। अनि काम ए अर्थ त सक्दिनँ, यसो त्यसो के के गर्नु पर्यो, त्यहाँ केही गर्नु लाउँछन् भनेर म खनारसम्म पुगेँ।
देखिन्छ।
ए यो यस्तोमा त यस्तो म अहिले के गर्छु होला भने सर।
मर्ने खेर के गर्छ भने कति वर्ष पुग्नुभयो त?
म 60 61 62 वर्ष।
65 वर्ष। ए।
ए अनि काम गर्छु भने हिँड्नु भएको?
के गर्नु त सर,
अनि गर्नुभयो यहाँ आएर काम यताउति गर्नुभयो,
मेरो छोरा तोरी
के काम गर्नुभयो त तपाईँ?
तोरी उखाल्नु भयो,
उखाले अर्थ त के गर्नु।
लो परमेश्वर, ल
हल्का फुल्का काम।
अनि मेरो छोरो भर्खर सर यत्रो यत्रो झुपडी बनाएको, मेरो छोरो भित्र नपसिकन हिँडेको, ऋण परेको छ। अनि ऋण परेर एउटा पाडो ल्याएँ सर, एउटा 20,000मा। मेरो छोरालाई मात्रै बात्तै तोरी उखालेर पनि 1-2 हजार तिर्न सक्छु। त्यही हो, अरू थोक केही।
त्यही होइन सर, अब
त्यही हो, घर बनाउँदै थियो?
घर बनाएर छोडेर गएको,
होइन घर बनाइसक्यो हो।
ए मतलब
होइन म चाहिँ बाहिर।
भित्र नप।
घर बनाएर छोडेर तपाईँ काम गर्नु जानुभयो काठमाडौँतिर, अनि आमा पनि त्यही ऋण तिर्नको लागि फेरि
हजुर हजुर। त्यस्तै होला। होइन त्यो राँगा ल्याउनु भएको रहेछ, अब के अरे 1-2 हजार ऋण त्यो बाँकी रहेछ। अनि त्यही पनि मलाई भन्नुभएको भए त म पठाइदिइहाल्थेँ पैसा, तर अब सरसल्लै नगरिकन अब आफै अब छोरालाई कति टेन्सन दिने भन्ने सोच लाग्यो होला, त्यही भएर।
होइन उहाँको कुरा बुझ्नुभयो नि, घर बनाएको थियो छोराले अनि पाडा ल्याएको थियो, ऋण परेको छ, अनि छोराले कति तिर्छ बरु म नि 1-2 हजार तिर्छु भनेर चाहिँ काम गर्ने हिँडेको रहेछ।
हजुर बुझेँ। हजुर हजुर हजुर। तिर्छु भन्ने। हजुर हजुर।
अब कहाँ दिन्छ त काम फेरि उहाँले
त्यही त, उहाँलाई अब काम कहाँ दिन्छ अब त्यही।
अनि उसको बाउ फेरि के भन्यो, अनि बाउले चाहिँ के भन्यो, ए तँ पाडो ल्याएर छस्, तैँ तिर, तैँ तिर।
ल
भनेपछि
ल त।
बुढाबुढीमा अलिअलि झगडा भइहाल्छ नि त्यसको।
त्यस्तो गर्नु हुँदैन मिडियामा, यो संसार पुग्ने हो।
झगडा त भइहाल्छ नि।
हो नि, कहाँ
अनि अनि
त्यो
छोराको कुरा सुन्यो, श्रीमानको कुरा सुन्यो होइन नि त।
हजुर।
अब छोरा एक्लै एउटै छोरा छ,
मेरो छोराले सर, मेरो छोराले अहिलेसम्म मेरो छोराले ठाडो शिर गरेर मलाई बोलेको छैन।
त्यस्तो केही भन्नु हुँदैन यहाँ, राम्रो राम्रो
एउटा छोरा भए पनि
नत्र नै खोज्छ त यत्रो। आमै कति खोज्यो तपाईँलाई?
मेरो
भन्नु हुँदैन। हावाले गर्दा छाती नै पुरै केही जामै भइरहेछ क्या सर,
अहिले यता सुन्नु, मैले होइन अहिले मैले भन्ने बित्तिकै उहाँलाई, अहिले मैले भन्ने बित्तिकै उहाँ उदयपुरदेखिको उडेर आएको।
खोज्दा खोज्दा।
ल म यहाँ सुपारीबाट
उता के अरे सुपारी
हजुर सर।
तपाईँको घर सुपारी छ नि त, अनि उहाँलाई सुनाउने बित्तिकै उहाँ फुत्तै बाइकमा निस्केर हामी उतादेखि आएको, ऊ परदेखि आइपुग्यो।
हजुर।
कति छिटो आइपुग्यो त?
अनि म त्यहाँदेखि खनारदेखि इटहरीसम्म पुगेँ छु यसो अनुमानले। म जिन्दगीमा यो बाटो यहाँ बिच पानीसम्म चाहिँ आएकै हो सर, माइती छ मेरो भाइ।
हिँड्दै
त्यहाँभन्दा यता मैले सपनामा पनि नदेखेको यो गाउँ, तर एउटा एउटा दिदीबहिनी हुनाले माया मोह अब बसौँ है भन्यौँ।
ए
यस्तै। अनि म अर्थ त गर्नु सक्दिनँ, तोरी उखेलिदिन्छु।
तोरी चाहिँ उखालिदिन्छु भन्नु,
गरेकै हो त।
कति पैसा कमाउनु भयो?
कति कमाउनु रहेछ?
गन्देखो अघि हामीले 3000 होला हौ गन्देको।
अरे 3000 कमाउनु भयो?
3000 कमाउनु भयो।
के भन्नुहुन्छ हौ राम राम।
उहाँ पनि कमाइ,
हेरौँ त, खै हेरौँ त,
3000 पुग्यो अघि गन्देको त हामीले, हेर्नु न।
यहाँ चाहिँ कति कमाइनु कमाउनु छ, तर उहाँ पनि गरिखाने मान्छे रहेछन् क्या, खेती सेती सबै गर्ने। त्यो बाउ चाहिँ अलिकति खराब रहेछ।
लो त्यो छोराको लागि ऋण तिर्छु भनेर हिँडेको रहेछ तपाईँ।
हजुर।
बा
खै हेरौँ न पैसा चाहिँ हेरौँ न।
यहाँ दुई ठाउँ
पैसा हेरौँ न,
पैसा देखाइदिनु पर्यो।
राखेको छ थैलीमा लगाएको छ,
यहाँ होला नि त पैसा त यहाँ।
त्यो त कपडाहरू हो सर।
यहाँ सर, यो चाहिँ घरकै पैसा हो मेरो लुगा।
कपडा छ,
अनि किन यत्रो कपडा लिएर हिँड्नुभएको त? यो यत्रो कपडा, यो त सबै कपडा बोकेर हिँड्नुभएको त। ल
होइन,
यत्रो अब हेल्प गरिदिनु भयो होइन, अब सर संसार फिजाएर अब मलाई आशा थियो हजुरहरूबाट भेटिन्छ भने, त्यही भरोसाले पनि हजुरसँग अब कन्ट्याक्टमा रहेर मिडिया सामु आइपुगेँ होइन। अब भेटिनु भयो, यसैमा खुसी छ। अब सबै दर्शकहरूले पनि अब हेल्प गरिदिनु भयो, हेरेर अब सेयर गरिदिनु भयो।
सेयर गरिदिनु
अब त्यसमा हजुरहरूलाई धन्यवाद।
विशेष गरी उहाँले पो धन्यवाद दिनुपर्ने हुन्छ त,
उहाँ
त्यही त उहाँले
उहाँले देख्नुभएको
उहाँ
हजुर।
धन्यवाद एकदम दिने।
बहिनी
कसरी हेर्नुभयो भिडियो, के कसरी हेर्नु?
होइन, म यहाँ म पनि पाहुना मान्छे हो।
पाहुना हो,
छोरी हो यहाँको,
अनि म पनि छोरी हो, यहाँ आएको थिएँ अनि उहाँलाई देखिरहेको थिएँ। अनि म झुम्का गएको थिएँ, अनि झुम्कामा अनि यसो हेर्दाखेरि उहाँलाई देखेर अनि त्यही भएर चिनेँ।
उहाँलाई चिन्नुभयो होला।
अनि त्यही भएर मैले
अनि यहाँ कहाँ हुन्थ्यो त्यो चिन्दाखेरि चाहिँ उहाँ?
उहाँ यहीँ बस्नुभएको थियो।
यहाँ बस्नुभएको थियो नि त,
यहाँ बहिनीसित।
अनि यसो भिडियो तपाईँको त भिडियोमा आएको थियो भन्नुभयो।
हजुर, भिडियोमा अनि यहाँ मम्मीसँग बस्नुभएको थियो यहाँ। अनि यहाँ मम्मीलाई फोन गरेर सोद्धाखेरि मम्मीले यहाँ त हुनुहुन्न, खै कता जानुभयो भन्नुभयो। अनि अहिले यहाँ मैले अहिले भर्खरै आएको म पनि झुम्कादेखि। अनि यहाँ आएर सबैलाई भन्दाखेरि अनि तपाईँले फोन गरिदिनु न भन्नुभयो।
अनि खोजेर ल्याएर
अनि तपाईँहरूलाई फोन गरेको मैले यहाँदेखि।
अनि भिडियो पनि देखाइदिनु भयो?
हजुर, भिडियो पनि सबैलाई देखाइदिएँ मैले।
देखाएको, देखाएर रोइरहनु भएको,
रुइराख्नु भएको थियो,
हजुर, रोइराख्नु भएको थियो।
रोइरहनु
के भन्दै रुइरहेको थियो?
मेरो छोरा भर्खर काठमाडौँ जानुभएको छ, काठमाडौँबाट आयो होला नानी भन्नुहुँदै रुँदै गर्नुहुँदै थियो।
ए पुरै भिडियो देखाउनु भयो?
हजुर, पुरै देखाएँ।
ए त्यस फिक्स चिन्नु भएको छ नि उहाँलाई।
हजुर, यहाँ मैले एक दिन मात्रै देखेको थिएँ, त्यही भएर चिनेको।
ए धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो चाहिँ सारा नेपालीहरू अभर भरमा परेको हुन्छ। 30 वर्ष, 40, 50, 60 वर्षसम्म हराएका व्यक्तिहरू हामीले हिजो मात्र अस्तिको दिन मात्रै भेटेका थियौँ, त्योभन्दा धेरै भेटिएको छ। र सबै सेयर गरिदिनु हुने र भेटिएर फोन गरिदिनु हुनेलाई हार्दिक नमस्ते र धन्यवाद दिन चाहन्छु। अनि यहाँदेखि अब कहाँ जानु खोज्दै हुनुहुन्थ्यो मम्मी?
म त कहीँ नि नजाने सर, म यतै दुःख सुख अनि अलिअलि कमाएर घर फर्किन्छु भन्दै बहिनीहरूसित गफ गर्थेँ बेलुका।
ए अनि घर पुग्नु सक्नुहुन्थ्यो त, बिर्सिहाल्नुहुन्छ नि यत्रो।
होइन, यहाँ बहिनीहरूलाई बिच पानी पुऱ्याइदिनु न भन्थेँ, अनि बिच पानीदेखि त घर जान्थेँ।
अनि त्यति सजिलो छैन नि, भने जस्तो सजिलो छैन। उहाँले नि कहाँ पुऱ्याइदिन्छ त बिच पानी त के
होइन, गाडी आउँछ।
देखेको छ नि, भाइको घर छ अरे नि त।
खनारबाट यता फर्किने नै ठुलो काम गर्नुभएको छ क्या।
खनारदेखि पर जानुभएको त फेरि कस्तो?
हिजो बेलुका 10 बजे राति विराटनगरबाट फर्केको म।
अनि खनारदेखि मेरो यहाँ उपाय नहुने रहेछ, म बेलचा चलाउनु सक्दिनँ, केही गर्नु सक्दिनँ, ए गाउँ पऱ्यो पस्नु पऱ्यो भने नि सर, होइन आफ्नो हजिगत नभएपछि।
अनि काम दिँदैन नि त, बुढी हुनुभयो नि त अब त दिँदैन रहेछ नि काम अब त।
हजुर, दिन्छ कि दिँदैन म पसिनँ त्यही रोडतिर। अनि रोडतिर त बुढी आमै सेलरोटी पोल्नु हुँदो रहेछ। घरदेखि हिँडेपछि त सेलरोटी 20 रुपियाँको दुईवटा किने, अनि त्यो पनि छोराछोरी सबै सम्झिँदा अड्क्यो।
डिएसपीलाई फोन गरेर के भन्यो भने इटरीदेखि लिएर विराटनगरको कतिवटा चौकी छ, इलाका छ, त्यो इलाका चाहिँ पुलिस चाहिँ खटाएर बिहान बेलुका कतिवटा होटल छ त्यो एरिया विराटनगरदेखि इटरी चाहिँ छापा मारिदिनु बिहान बेलुका भन्नु।
पानी पानी मागेँ, त्यो पानीसित निलेँ। अनि यो चकरघट्टीदेखि चाहिँ म हिँडेर यता आएँ। अनि चकरघट्टीदेखि हिँडेर आएँ, यहाँ पर कौशिला बहिनी भन्ने हुनुहुन्छ, यो हाम्रो गाउँको नै
अनि भनेको त्यो फोन राखेको आधी मिनट 1 मिनट भएको थियो होला उहाँले कल गर्नुभयो।
उहाँ बहिनी आइपुग्नु भयो अनि
बस्नेत भाइ हुनुहुन्छ। भाइ यता काम यसो तोरी उखेल्ने भेटिन्छ भेटिँदैन भने मैले।
त्यही त अब उहाँलाई भेट्ने मान्छे मलाई के लाग्यो भने अब
राति कहाँ सुत्नुभयो त पहिलो दिन चाहिँ?
खोज्दाखेरि नभेट्टाको कारणले यसो मिडियादेखि हामीले पनि भन्ने सोच बनाएर अब किनभने मिडियामा त खासै हेर्न
पहिलो दिन पनि यहाँ कौशिला बहिनीकोमा आएको दिन, ऊ पनि एक्लै।
एकै दिनमा आइपुग्नु भयो यहाँ?
ए दोस्रो?
हजुर,
एकै दिनमा आइपुग्नु भयो?
यसो भेटियो नि त।
राम्रो
आयोरी पनि एक बेला काम गरेँ सर, त्यो तोरी उखेलेँ
ए बस, ए त्यहाँदेखि यतै सबै दिन यतै बस्नुभयो?
यहाँ बहिनीकोमा।
यहीँ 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 यहाँ यहाँ बस्नुहुन्छ।
ऊ त्यहाँ मेरो बिस्तारा, यो बाहिरपट्टि
ए यहाँबाट तोरी चाहिँ कहाँ उखाल्नु भयो त अनि?
बरन्डा, अन्त गइनँ,
ए यहाँ गाउँभरि उखाल्नु भएको हो?
गाउँभरि उखाल्यो?
गाउँभरि भन्दा अब कसकोमा पाकेको छ त्यसकोमा
यो वल्लो घर पल्लो घर यतै नि
ए
त्यतै त्यतै तोरी उखालेँ।
उखाल्नु भयो नि गाउँभरि।
तोरी उखाल्नु भयो, पैसा दह्रो कमाउनु भयो।
ए दह्रो सर,
अनि छोराले चाहिँ फेरि कुत्ता कुत्ता उहाँको चाहिँ आदिमास भयो।
मेरो पनि आदि मास्ता सर, मलाई निन्द्रा आउँदैन नि, गर्नु त गरिँदैछ। सबै यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन होइन।
हो नि, हो,
तपाईँ पनि मेरो छोरो जस्तै हो, तपाईँ पनि
हजुर हजुर।
अब चाहिँ नभाग्नु है, घरमै बस्नु।
अब नजानु, एउटा छोरा रहेछ, म गर्छु म गर्छु भनिरहेछ होइन,
छोराले पालिहाल्छ नि अनि।
गरी पनि रहेछ सर। मेरो छोराले अहिलेसम्म मुख लागेको छैन, त्यति नै ठुलो।
गरिब हुनु पाइन्छ होइन, हो कि भन्नु त?
हजुर हजुर
अनि हामीले चोरी खानु पो मिल्दैन, काम गर्नुभयो त्यो ठिकै हो होइन,
हजुर। म बहिनीहरूलाई
तर घर सल्लाहले अब यसरी म यो ठाउँमा जाँदैछु,
तर यसरी घर सल्लाह गरेर निस्किनु के अब त
त्यसै भन्छु त, म कसैको चोर्दिनँ, गरी खानु सकुन्जेली म गर्छु बहिनी हो भनिदिन्छु, हँसाउँछु।
होइन। म त्यही त अघि भन्नुभयो नि, अब जस्तै आफ्नो मन जलेको कसले देख्छ भन्नुभयो, अब त्यो सबैमा हुन्छ, अब सबैमा हुन्छ, तर पनि यसो घर सल्लाह गरेर निस्केर जानुभयो नि त उहाँहरूलाई पनि ढुक्क हुन्छ।
हजुर
अब हराएपछि त फेरि चक्रघट यहाँ पर के अरे खनार भनेपछि कस्तो ठाउँमा आउनुभयो, बाफ्रे त्यो ठाउँमा आउनुभयो।
हजुर।
त्यहाँदेखि मान्छे गयो विराट नगरतिर गयो, कहीँ गयो, इन्डियातिर गयो,
ए
त्यही त त्यही तनाव भयो क्या सबभन्दा।
सक्यो। त्यतातिर गयो भने त सकिन्थ्यो, धन्नै यतातिर फर्केर आउनुभएछ।
यता गाउँमै बस्नुभयो र हराउनु भयो।
कहाँ गाउँतिर दशाले पस्नुभएछ, त्यतातिर जानुभएको भए त त्यो त जहीँ पनि उस्तै घर,
यहाँ मान्छे बेचेर पनि खाइदिन्छ।
बेचेर पनि खान्छ, त्यति मात्रै होइन गाडीहरू हुन्छ, गाडीले हानेर मार्छ हो नि।
मारिदिन्छ हो
अनि अब तपाईँ क्रस गर्नु जानुहुन्न, उहाँले भन्नुहुन्थ्यो त्यति सहरमा नछिरेको मान्छे
हजुर,
मान्छे हो नि त,
होइन
भर्खरै हुन्छ नि हिँड्न नडोलेको मान्छेलाई
बुढाबुढी मान्छे।
हो नि।
सर, म वहीँ पनि त गाउँमै पनि म हटिया पनि नगएको, म त तुन
गाउँमा बसेको मान्छे।
अनि यस्तो मान्छेलाई होइन।
तुन घरैमा। म त्यति अब सुपारी चोकतिर पनि म त्यति निस्किन्न।
अब घरदेखि निस्केर जाने कि नजानु,
ओइ भाइ
ए कहाँ जानु र सर?
अब नजानु ल, छोरा लिनु आयो, अब नजानु।
यति मजाको छोरा रहेछ अनि अब होइन नउसकै छोराले हो भने पाल्न मान्दैनन् अहिलेको केटाहरू, जुम्मै अब कति बिग्रेको हुन्छ,
हो नि त नि बिचरा खोज्थे, खोज्दै
खोज्दै खोज्दैन नि,
खोज्दै
खोज्दैन थिए नि होइन
खोज्दै खोज्दैन नि, के
खोज्दैनन्।
भन्नु त।
को
बिचरा खोजेर गरेर यसरी पत्ता
बिचरा मजाको छ, आफ्नो आमाभन्दा कति गरेर अब यहाँ
मेरो
लगाइदियो।
बोल्दाखेरि
छोराले त यो फेनले सिले
ल आमा चिया खाँदै खाँदै जानु है। ल ल
ल चिया खाँदै खाँदै ऊ
नानी गर्दैन।
बुढाबुढीलाई ल चिया खानु है।
चिया खानु ऊ हो ल।
ल ल।
अनि सर यी सिलेन फेनले काटो मेरो छोराले 1 लाख रुपियाँ।
अघिदेखि त्यही भन्नुहुँदै थियो त।
भयो लु, अब सबै दाइ होइन, अब
लु भयो। अब
ल अब धेरै किन उ गर्नु होइन,
छोडिदिनु।
अब त्यस्तै भयो। अब उसको विचारमा ऋण रहेछ क्या, छोरालाई
भेट्नुभयो त्यही भएर छोरालाई गर्छ भनेर।
अघि नै भन्नुहुँदै थियो त छोरालाई ऋण छ, मलाई पिर पऱ्यो, फेरि पाडा ल्याएर छोरो कहीँबाट ऋणबाट उक्सिन्छ कि भनेर पाडा ल्याएर पालेको।
ऋण रहेछ होइन।
अनि बुढोले
घर पनि बनाएको छ होइन।
छ अरे त चार कोठे पक्का घर छ
चाहिँ भन्छ नरे तेरो पाडा तँ पाल, यो कसले पाल्ने कसले घाँस काट्ने भन्दै कराउँछ भनेर चाहिँ भन्नुभयो क्या। अघि
होइन त्यस्तो होइन, त्यो उयो गर्नु हुँदैन।
अब होला नि बिचरा।
ल सर अब के गर्नु ल, अब यति नै हो।
ल म तपाईँलाई केही भन्नु चाहन्छु होइन।
हजुर
तपाईँले अब मम्मी पाउनुभयो होइन, अब बिना सल्लाहमा आएको रहेछ भन्नु यता हाले बिना सल्लाहमा आउनुभएको छ, खोजिराख्नु भएको थियो।
हजुर हजुर, बिना सल्लाहमै हो सर। हजुर एकदम खोजिराखिरहेको थिएँ, अब पुलिस रिपोर्टहरू लिएर सबै गरियो। अब त्यहाँबाट केही नलागेपछि अब यसो मिडिया सामु नै जाउँ, अब सबै दर्शकहरूले हेरेर सेयर गरेर नेपालभरि फिजाएर अब होइन।
हजुर हजुर
अब मम्मीसँग त फोन थिएन, अब यता बसेको कोहीले पनि हेर्न सक्नुहुन्छ भन्ने अब सोच आएर त्यही भएर हजुरको मिडिया सामु आएँ होइन।
हजुर।
मिडिया सामु आएर अब मिडियामा लगाइसकेपछि लगभग 2 दिनमै अब भेटिनु भयो, खुसी छु दाइ म एकदम।
अब
र सबै सेयर गरिदिएर यहाँसम्म ल्याइदिनु हुने, सबै भिडियो हेरिदिनु हुने र अब यहाँ यसरी छ भनिदिनु हुनेमा एकदम म आभारी छु र धन्यवाद दिन चाहन्छु होइन। अब यति नै हो।
आमाले भन्नु अब बिना सल्लाह घर ननिस्किनु भन्नु,
अब कहाँ त्यसरी निस्किनु हुन्न नि, अब त्यसरी अब फेरि फेरि निस्किनु भयो भने त अब कहाँ भएन नि, गाह्रो भइहाल्यो।
गाह्रो भइहाल्छ नि। तर अब मिडिया पनि आइसकेको छ, अब त धेरैले चिनिहाल्छ होइन,
अब त चिन्नुहुन्छ, जहाँ जाँदा पनि चिनिहाल्नुहुन्छ।
चिनिनुहुन्छ, ननिस्किनु पनि त्यसरी अब ननिस्किनु ल है।
हस् दाइ धन्यवाद, हजुरलाई पनि अब यत्रो हेल्प गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद।
हुन्छ हुन्छ।
यहाँ आउनुभयो, सुरक्षितसँगले बस्न पाउनुभयो, त्यही त हो नि।
यहाँनिर तोरी चाहिँ दरौ खानुभएको छ।
दरै उखाल्नु भयो नि। अब के गर्नु त, अब काम गर्न आएको भन्नुभयो, गाउँमा ल्याउनु भयो, सबैजनाले काम गर्नुभयो नि।
अब यस्तो नि त सकुन्जेल त गर्नै पऱ्यो, अब खाना पऱ्यो होइन, कसैले दिँदैन त्यो को को बात।
त्यो के थाहा त होइन, यसरी हराएर हिँड्नु भएको हो भन्ने हामीलाई थाहा भएन। अब यहाँ अहिले मिडियामा हालेर गर्दा पो हेर्दा थाहा भएर भयो त होइन। त्यही हो भन्नु त।
त्यही मिडियाबाट थाहा भयो,
थाहा भएर अनि अहिले अनि कल गरिदिएको हो हामीले।
मिडियाबाट थाहा नभएको भए अब कहाँ हो कहाँ हो,
कहाँ हो कहाँ हो नि के थाहा त नि, घर कहाँ हो भन्दा त सुपाडे हो भन्नुहुन्थ्यो होइन, भन्नुभएको हो।
अब सुपारी कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो हामीलाई त के थाहा, तर उहाँ दिदीलाई चाहिँ थाहा रहेछ नि त, माइत एउटै गाउँ अरे, यहाँ दिदीले एउटै गाउँ अरे, अनि उहाँ दिदीहरूलाई थाहा थियो, हामीलाई त थाहा थिएन, थाहा थिएन।
ए दर्शकवृन्द, तपाईँले यहाँनिर आमा 62 वर्षको आमा भेटेको देखिसक्नुभयो र उहाँ चाहिँ विशेष गरी चाहिँ घर सल्लाह बिना निस्किएर आउनुभएको छ। यहाँ गाउँलेले देखिसकेपछि हामीले कल गरेपछि उहाँको छोराले पनि बोलाएको थियौँ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र किनभने यसरी वृद्ध भइसकेपछि घर छोडेर नजानु पनि अनुरोध गर्छु र बिना सल्लाहमा यसरी घर नछोड्नुहोला, कुनै सल्लाहले पनि घर जानुहोला पनि भन्न चाहन्छु। हुन त वृद्ध बुबा मम्मीले थाहा हुँदैन कि यसरी जानुपर्छ भनेर। र विगत लामो समयदेखि तपाईँले हराइराख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कि लामो समय हराएको व्यक्तिहरू पनि हामीले मिडियामा ल्याएर धेरैको भेटिरहेका छौँ र तपाईँको परिवार पनि हराउन सकेको हुन्छ यसरी नै।
अन्त घुमघुम भइरहेको थियो होइन, लान्छु लान्छु भन्दा भन्दै नलान नलिँदा कस्तो हुन्छ भन्नु त, त्यस्तो हुँदैन बिचरा, लानुहोस् न होइन।
ओहो, सामान पो गयो बिचरा आमाले उ गरेको नि त्यो त।
मन गर्नुभयो, आमा भनेको आमा हो, भेट्नुभयो, खुसी भएर लानुभयो, त्यसैमा खुसी छौँ हामी चाहिँ है।
हो हो
कमाउँछु अलिअलि हुन्छ भनेर आउनुभयो। ल
ल ल
जे होस् यत्रो दिन राम्रै राखिदिनु भएछ है।
हजुरहरूले पनि राम्रै गरी बसाउनु भएको थियो, गर्नुभएको थियो।
काम गरेर राम्ररी बसेर खानुहुन्थ्यो नि।
हो, सही सही।
छोरा राम्रो रहेछ नि त, छोरा राम्रो छ।
हामी गाउँले नै
छोरा कस्तो राम्रो रहेछ है, छोरा त्यस्तो छोरा कहाँ पाउनु हौ।
त्यही त
त्यही त छोरा राम्रो छ नि त बिचरा। अच्छा यस्तो छोरा नभएको कहाँ खोज्छ, खोज्दै
होइन, कति भल आदमी,
खोज्छ के
खोज्दैन।
कति भल आदमी हेर मन्दिरमा कुदी कुदिकन आमा खोजेको।
खोज्थ्यो, खोज्दै खोज्दैन थियो,
मान्छे भात खानु नपाएर ऊ अघि फोन गर्ने बित्तिकै उफ्रेर आएको
नपाएर अनि त्यही त नि बिचरा।
आमा त यहाँ मस्तीले बसेकी थिइन् नि, ए गाउँले लिएर खाएर बलिएको भएकी थिइन्।
आमा त मस्ती थियो, आमालाई त त्यस्तो केही पनि थिएन।
हो नि त बिचरा।
आमालाई त अब भित्र जे जसो।